नमस्कार, नमस्कार।
नमस्कार।
खासमा तपाईँहरूलाई भेट्ने इच्छा हाम्रो पहिला पनि थियो।
हजुर।
यसै गरिकन हाम्रो दुर्गाथलीको रामचन्द्र कडायत भाइहरूलाई पनि भेट्ने रहर छ, जो तपाईँहरूले समाजमा भइराखेको घरभित्र हुने विकृति, घरभित्र हुने अन्तर्विरोध, कलह र समाजमा हुने कलह अनि समाजमा रमाइलो होइन, कसरी मान्छेलाई खुसी गर्न सकिन्छ, कसरी मान्छेलाई चाहिँ रमाइलो बनाउन सकिन्छ।
हजुर।
एकैछिन भए पनि आफू पनि कतै बोर भइराखेको बेला हजुरहरूको टिकटक देख्दाखेरि एकदम खुसी हुने कि एकदम फ्रेस हुने, अनि पछि किति त्यति हाँस्नु मन लाग्ने, अनि बच्चाहरू पनि बाबा के हाँस्दै हुनुहुन्छ भनेर यसरी सोध्ने के।
हजुर। हजुर।
अनि बच्चाहरूलाई देखाउने त कला के हुन्छ भनेपछि कला भन्ने चिज जताततै प्रत्येक मान्छेसँग हुँदो रहेछ, तर चाहिँ यसलाई कलालाई चाहिँ बाहिर ल्याउने प्रयास भयो भने, जसरी हजुरहरूले खुलेर चाहिँ प्रयास गर्नुभयो, यसरी नै सबैले गऱ्यौँ भने कसै न कसैसँग कला लुकेको हुन्छ, चरासँग कला हुन्छ, जीव जनावरसँग कला हुन्छ भने हजुरहरूले जो कलाले चाहिँ समाजलाई एउटा आफ्नो पनि पहिचान र अर्को कुरा समाजको कलाको पनि पहिचान जो गराउनु भयो र फेरि पनि तपाईँहरूको कला संस्कृति अझ एउटा उचाइमा पुगोस्, अझ राम्रो भएको देख्न पाऊँ।
हजुर। हजुर। हजुर।
हुनसक्छ कसैले के कसैले केही भन्ने पनि कुराहरू पनि हुने भए, अगाडि बढ्दै जाँदा थोरै नराम्रा कुराहरू पनि सुनिन पाए, तर कस्तो रफ्तार बनाउनुपर्छ, आफूले कस्तो यात्रा सुरु गर्नुपर्छ भनेपछि वरपर हेर्ने होइन, सही म कहाँ हिँडिरहेको छु भनेर आफू सही भएर अगाडि बढ्नु होला। फेरि पनि आगामी दिनहरूमा पनि हजुरहरूको कलाहरू हामी हेर्न पाऊँ, हजुरहरूको कलाकारिता, हजुरहरूको चाहिँ कलाबाट चाहिँ जीवनको चित्रण गराउने कुराहरू जो छ यो फेरि पनि तपाईँहरूले घटाउनु हुने छैन, झन् बढाउनु हुनेछ, झन् अघि बढ्नुहुनेछ।
तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। यी सबैलाई हामीलाई माया गर्नुहोला, समेट्नुहोला। तपाईँले माया नदिएर हामी पनि कहाँ पाउने हो, हामी पनि साथ दिनेछौँ, हजुरले पनि हामीलाई साथ दिनुहोला।
कलाकार र कलालाई नसमेटेपछि समाज अधुरो छ क्या, होइन,
हजुर।
हजुर।
समाज छुट्टै छ क्या, होइन। कलालाई र कलाकारलाई जब समेट्छौँ त्यसपछि संस्कृति समेटिन्छ, त्यसपछि समाज समेटिन्छ, त्यसपछि के हुन्छ भनेपछि एउटा समाजमा नयाँ किसिमको दियो, नयाँ किसिमको चेतना फैलिन्छ। कलाकारलाई छुट्याएर कलाकारलाई उ गरेर होइन कि तपाईँहरूलाई जति सके सम्मानित पनि भएको देखेको छु, उहाँहरूलाई पनि धेरै धेरै सम्मान, जो तपाईँहरूलाई सम्मान गरिराख्नुहुन्छ र ठाउँ ठाउँमा बोलाइराख्नुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ। यस्तो भयो, म अभिषेक सरसँग एउटा कुरा सोध्न मन लागिरहेको छ।
हजुर।
अहिलेका टिकटकरहरू, अहिलेका चाहिँ मतलब भिडियो बनाउनेहरू भल्गर भन्छ के भन्छ होइन, उहाँहरू प्राय सुन्दर सुन्दर केटीहरूलाई खोजेर हिँड्नुहुन्छ होइन, उता के भन्छ उहाँ त्यस्तो अरू गीतहरूमा बनाउनुहुन्छ, तर तपाईँसँग तपाईँको जो क्षमता भयो यो तरिकाले होइन कि एउटा केटी खोजेर एउटा माया प्रेमको गीतमा मात्रै होइन कि समाजमा भएका गलत प्रकृति जो छन्, गलत विकृतिहरू जो छन् र समाजमा भएको सानसानो अन्तर्विरोध जो छ त्यसलाई चाहिँ बाहिर ल्याइदिनुपर्छ र त्यो कलाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने जो तपाईँको यो मनोभावना देखेर म आफै पनि अचम्म भएको छु के यसले गर्दाखेरि के भयो होला जस्तो लाग्छ, कसरी आइडिया होला जस्तो लाग्छ। तसर्थ म तपाईँकै मुखबाट सुन्न चाहेको के तपाईँलाई यो आइडिया कसरी आयो क्या?
अब खासमा भन्नुपर्दा माया प्रेमको कुरा गर्नुभयो, अहिलेको जमाना माया प्रेम त अलरेडी नै हुन्छ होइन, बच्चादेखि नै अब सबै कुराहरू माया ममता भन्ने कुरा सबैको उसमा हुन्छ। त्यही पनि महिलाहरूले सधैँभरि कति दुःख गर्ने त, सधैँभरि घाँसै काट्ने, सधैँभरि अब भारी बोक्ने, डिनढ्याडी गर्ने, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, दुःख आफ्नो मनमा हुन्छ, घर घरमा सबैको आफ्नो दुःख हुन्छ, आफ्नो कथा हुन्छ, त्यही पनि कहिलेकाहीँ रमाउनुपर्छ। छाउछुत पनि हामीले होइन उनीहरूले नै गर्ने हुन्, बुहारीको भेदभाव नै बुवा महिलाले नै गर्ने हो। त्यही कारणले नै मैले तपाईँहरूले नै आफूले आफ्नो कमजोरी आफैले गर्नुभएको छ, तपाईँ त्यस्तो गर्नु हुँदैन, यस्तरी समाजमा आएपछि समाज पनि परिवर्तन हुन्छ, यस्ता कुराहरू अगाडि ल्याउनुपर्छ, यस्ता कुराहरूलाई एकदम सहज राख्नुपर्छ भन्ने सोचहरू गरेर आमाहरूलाई मैले एकदम त्यही दिमागमा त्यही उ गरेर चाहिँ हामीले कहिलेकाहीँ अब अर्को घटना देखेर पनि त्यसलाई डाइरेक्टै भन्नुभन्दा पनि हामी भिडियोबाट गरौँ न, उसले आफै हेरिहाल्छ भन्ने सोचले चाहिँ हामीले यस्तो भिडियोहरू बनाउन बाध्य भएको हो।
जे होस् रमाइलो भइराखेको छ।
रमाइलो।
हजुर।
कस्तो भनेपछि एकातिर दिन पनि काट्यो, एकातिर समाजमा चिनियो पनि, एकातिर आफूले पनि कस्तो ज्ञान भयो भनेपछि हिजो मैले पनि अथवा मैले कसैको हातबाट त्यो पीडा सहँदा पनि म पनि पीडामा रहेछु, अथवा मैले कसैलाई गर्दा मैले पनि अरूलाई पीडा दिइरहेको छु भन्ने चेतनाबाट त बाहिर हुनुभयो नि त।
हजुर।
मतलब त्यो त बुझ्यो नि त, कुरोकानी त बुझेर त्यो ठाउँबाट बाहिर हुनु त भयो नि त।
हजुर हजुर
अब जे भए पनि कस्ता कस्ता मान्छेहरू, कस्ता कस्ता अझै पनि हजुरहरू जसरी आइराख्नु भएको छ नि, कतिपय कलाहरू गाउँमै त्यत्तिकै दबिया छ क्या
हजुर
हजुर।
होइन। अभिषेकजीलाई म कसरी धन्यवाद दिन्छु भनेपछि आमाहरूलाई ल्याएर आमाहरूको सहारा पनि, समाजको सहारा पनि जो बनेर चाहिँ जो अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद छ। र फेरि पनि आगामी दिनहरूमा हरेक ठाउँमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने र राम्रा राम्रा भिडियोहरू, राम्रा राम्रा पोजिसनहरू, राम्रा राम्रा मतलब अलिकति चेतनामूलक शब्दहरू फेरि पनि सुन्न पाऊँ।
हजुर। अनि तपाईँले हाम्रो बारेमा त परिचय लगाउनु भयो, तपाईँको बारेमा एउटा परिचय पाऊँ नि त, के गर्नुहुन्छ, के हो, कसो हो, के कामले आउनुभयो, कति कामले पाल्नुभयो, यसो हाम्रो ठाउँमा आउनुभयो। सर्वप्रथम धन्यवाद छ हाम्रो ठाउँमा आउनुभएकोमा होइन।
मेरो नाम चाहिँ भरत मल्ल हो होइन।
हजुर
घर चाहिँ बझाङको हाम्रो केदारसी वार्ड नम्बर 4 सैन्स्यु हो।
हजुर
अहिले चाहिँ म विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट माओवादीको यो जिल्ला इन्चार्ज छु। खासमा मेरो परिचय यति हो।
हजुर
भनौँ भने यतिखेर म एउटा अभियानमा छु। आज हजुरहरूले गाउँघरमा जुवारे देख्नु भएको छ कि छैन?
हजुर।
हजुर
होइन, जुवारेलाई घर टाँट पल्टेको मतलब हुन्छ? हुँदैन।
हुँदैन।
जैगा मनाइनु क्या पढाएको छ उसलाई मतलब हुनु छ? हुँदैन। चेलाचेली होइन को अवस्था के छ उसलाई त्यो मतलब हुँदैन। उसलाई मतलब मात्रै के हुन्छ भने दीपावली आएका बेला तास कसरी जित्ने, तास कसरी खेल्ने, त्यो कसरी हौसाएको हुन्छ होइन। त यो परिवेशलाई मैले आकलन गर्दै ठ्याक्कै जुवारे जस्तो हौसाएका नेपालका नेताहरू होइन, देश टाँट पल्टेको मतलब छैन, चुनाव जित्नका लागि हौसाएका नेताहरूका विरुद्धमा अब तपाईँहरूले गुलाबको चिन्हमा चाहिँ भोट हाल्नुपर्छ भनेर म यहाँ आएको।